बिसाउने नै छैन दाइ। चौतारीमा बिसाउँ भने चौतारी नै भत्क्यो दाइ, चौतारी नै भत्क्यो दाइ, चौतारी नै भत्क्यो दाइ। कता बिसाउँ मनको भरी, बिसाउने नै छैन दाइ। चौतारीमा बिसाउँ भने चौतारी नै भत्क्यो दाइ, चौतारी नै भत्क्यो दाइ, चौतारी नै भत्क्यो दाइ। कति खोजे कति हेरे परदेशीको बाटो दाइ, भक्कानुका थुप्रा मात्रै सम्झनाको साटो दाइ। कति खोजे कति हेरे परदेशीको बाटो दाइ, भक्कानुका थुप्रा मात्रै सम्झनाको साटो दाइ। विधुवाको दुखी संसार अस्ताचलको घाम दाइ, साउनको आकाशमा देखा पर्ने घाम दाइ, देखा पर्ने घाम दाइ।
ओके, यति बेला मेरो साथमा हुनुहुन्छ वरिष्ठ सङ्गीतकार तथा तबला वादक किशोर छेत्रीजी। म उहाँलाई स्वागत गर्न चाहन्छु। किशोरजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धेरै समयपछि हामीले तपाईँलाई भेट्ने मौका पायौँ। तपाईँका गीत सङ्गीतहरू हामीले सुनिरहेका थियौँ, रेडियोमा होस् वा कुनै भनौँ न कलाकारको मुखबाट पनि सुनिरहेको छौँ। आज तपाईँसँग प्रत्यक्ष भेट्दाखेरि चाहिँ हामीलाई धेरै नै खुसी लागेको छ। यहाँलाई स्वागत पनि छ, होइन? के बसाइले चाहिँ अहिले सिलगढीबाट चाहिँ अहिले काठमाडौँमा चाहिँ आउनुभएको तपाईँ?
म यहाँ गत केही महिना अघि मेरो एउटा गीत यहाँ एउटा एल्बम भनौँ न, एल्बम यहाँ सङ्गम स्टुडियोबाट तपाईँको रेकर्डिङ भएको थियो।
हजुर।
नौवटा गीत। त्यसमा शब्दकार सबै स्वर्गीय प्रेम कुमार आले हुनुहुन्थ्यो। उहाँ मेरो काका नै हुनुहुन्छ। र सङ्गीत सबै मेरै थियो। र त्यसको सिलसिला पनि कतिवटा काम बाँकी नै थियो र त्यसको लागि पनि म आएको थिएँ। त्यो काम गर्नलाई स्टुडियोमा पनि आएको थिएँ। अनि मेरो अलिक पुरानो पुरानो गीतहरूलाई पनि त्यो कतिवटा कामहरू गर्नु थियो, त्यसलाई नयाँ प्रकारले निकाल्नलाई त्यस्तै सिलसिला लिएर म काठमाडौँ आएको थिएँ।
जस्तै अब सरकारी जागिर इन्डियामा बस्नुहुन्छ, सिलगढीमा, जन्मथलो त नेपालै हो, होइन? कर्मथलो उता छ। कहिले कहिले चाहिँ काम गरिराख्दाखेरि होइन, म त सङ्गीतको लागि जन्मेको हुँ, म यो सङ्गीतै गर्नुपर्छ भन्ने नभइकन, होइन, वा त्यही जागिरमा मात्र बसिराख्दाखेरि कहिले कहिले चाहिँ मन खिन्न हुन्छ कि हुँदैन तपाईँलाई?
त्यस्तो त हुन्छ नि। अब यो सङ्गीत क्षेत्रमै जीवन बिताउन जस्तो लाग्छ, तर के गर्नु, अब आफ्नो छोराछोरीको जैजन नभएपछि उनीहरूलाई यसो मान्छे बनाउनलाई आफूले जागिर गर्नै पर्यो। त्यही जागिरकै सिलसिलाले गर्दाखेरि म आज इन्डियामै यो विद्युत प्राधिकरणमा जागिर गर्दैछु। नानीहरू पनि प्रायः उतै पढे मेरो सबै। त्यही हो सिलसिला। अब इच्छा त कसलाई हुँदैन, सङ्गीतमै डुबौँ, सङ्गीतमै गरेर उयो गर्नु त इच्छा छ नि। अब मनदेखि लिएर यो ब्लडदेखि लिएर सबै नै सङ्गीतले भिजिसकेको छ जीवन।
मैले किन यसरी तोकेँ भने 50 वर्ष नाघ्यो सङ्गीत गर्न थाल्नुभयो, 50 वर्षभन्दा बढी भयो नेपाली सङ्गीतलाई माया गर्न थाल्नुभएको। कहिले कहिले चाहिँ एक कुनामा बसिरहँदाखेरि होइन, अब यो जागिर म छोड्छु भन्ने त्यस्तो कुनै प्लान राख्नु भएको थियो कि थिएन? अब तपाईँ त चाँडै रिटायर्ड हुँदै हुनुहुन्छ, होइन? अब धेरै पनि छैन, 1-1.5 वर्ष मात्र कुरा छ। अबको दिन कसरी बित्नेछ तपाईँको? किनकि तपाईँका सृजनाहरू धेरै राम्रो राम्रो छ, कति श्रोताले सुन्न पाउनु भएको छैन, होइन? ओझेलमा परेका एक वरिष्ठ कम्पोजरको रूपमा हामीले तपाईँलाई चिन्छौँ।
अबको दिनहरू कसरी सदुपयोग गर्दै हुनुहुन्छ तपाईँ?
अब यो जागिरबाट छुटकारा पाउन प्राय प्राय 14-15 महिना मात्रै रहेको छ। त्यहाँदेखि सोच्दैछु यसो नेपालमा यतै काठमाडौँतिर आएर 2-4 वर्षसम्म केही सङ्गीत दिन सक्छु कि, यहाँको श्रोतालाई यसो सुनाउन सक्छु कि भन्ने एउटा आशा चाहिँ राखेको छु, होइन। अनि अब हेर्दैछौँ अब पछि के हुँदै जान्छ। पहिला अब सङ्गीतपट्टि नै धेरै नै अघि आफ्नो कामदाम त छँदैछ, त्यो माथि सानो समय निकालेर पनि सङ्गीतपट्टि चाहिँ बढिरहेकै छु अहिलेसम्म।
धेरै सिनियर आर्टिस्ट हुनुहुन्छ, होइन? नेपाली साङ्गीतिक क्षेत्रले कसरी बुझ्नु भएको छ? किनकि अहिले जुन खालका गीत सङ्गीत निस्केको छ, एकदम टेम्पोररी, 2 महिना 3 महिना नटिक्ने गीत सङ्गीत बनिराख्दाखेरि तपाईँहरू त धेरै पुरानो स्रष्टा नारायण गोपालजीदेखि लिएर अब भनौँ न तपाईँहरूको एउटा सहकारी साथी सिलबहादुर मोक्तान सरदेखि लिएर कुन्ती मोक्तान म्यामदेखि लिएर यो विभिन्न स्रष्टाहरूसँग काम आबद्ध भएर काम गरिसक्नु भएको छ, होइन? पहिलाको सङ्गीत र अहिलेको जुन कम्पोजहरू हुन्छ, लेखनहरू हुन्छ, मूल्याङ्कन कसरी गर्नुभएको छ? नेपाली साङ्गीतिक क्षेत्र कुन दिशामा गइरहेको जस्तो लाग्छ तपाईँलाई?
यो मैले बुझ्दाखेरि चाहिँ हाम्रो टाइममा जुन सङ्गीत थियो, यो त्यति बेलाको सङ्गीत चाहिँ अब अजम्बरी सङ्गीत भनौँ न, प्रायः कहिले नमर्ने, जस्तो हाम्रो स्वर्गीय नारायण दाईको गीतहरू सानो, अहिले पनि सानो केटाकेटीदेखि लिएर बुढापाकाकोले सुन्दा पनि त्यति नै मिठै लाग्छ। र अहिलेको युवाहरूले चाहिँ अब त्यस्तो गीतलाई त्यति ध्यान नदिएर माने छिटो छिटो माथि माथि नै छिटै त्यो गीतलाई छिटै हाइलाइटमा ल्याउने, अनि दुई चार झ्याप्पै त्यो गीत गइहाल्ने। त्यो खालको नि अहिले अब वातावरणै त्यस्तो बनेर गइसक्यो। सङ्गीत अलिक पहिलाको जस्तो थियो त्यो अहिले मोडिएर अलिक अर्को अर्कै टाइपमा गएको छ अहिलेको यो माने युग अनुसारले भनौँ न अब।
हुन त अहिले भनौँ न गीत सङ्गीतबाट नै भनौँ न पेट पालिने काम भएको छ धेरैजनाको, होइन? सिलगढीमा बस्नुहुन्छ, होइन, कामको सिलसिलामा माहौल कस्तो छ? उताको वातावरण कस्तो छ? कतिको आफूलाई पनि त्यहाँ साङ्गीतिक माहौलमा हुलमिलिनुहुन्छ, घुम्नुहुन्छ, रमाउनुहुन्छ तपाईँ?
उहाँ पनि हाम्रो साङ्गीतिक राम्रै छ भनौँ, अब यहाँ जतिको त होइन, नेपालमा जति काठमाडौँ जतिको त उहाँ छैन त्यस्तो। त्यो पनि हामीले चाहिँ बचाएर राखेको छौँ, भाइ बहिनीहरूलाई यसो सिकाउँदै स्टेजमा निकाल्दै है, अब त्यस्तो गरिरहेको छौँ। अब साह्रै गरिबहरूलाई पनि फ्रीमै सिकाइरहेको छौँ। अब त्यस्तो कुनै पैसाहरू पनि नलिकन गरिरहेका छौँ। त्यही हो, अब सङ्गीतको माहौल चाहिँ यहाँ जस्तो हाम्रो उता सिलगढीमा छैन।
तर धेरै राम्रो प्रतिभाहरू छन् भने, जस्तै डुवर्समा भनौँ, सिलगढीमा, दार्जिलिङमा भनौँ, होइन, धेरै राम्रो राम्रो निखारेका कलाकार छन् भन्ने हुन्छ, होइन?
हजुर, धेरै धेरै राम्रो छन् उहाँहरू। तैपनि उहाँ स्कोप नभएर बिचरा रेकर्ड गर्नु यतै आउनुपर्छ। हाम्रो त्यस्तो केही स्कोप छैन। भर्खर भर्खर अहिले स्टुडियोहरू उहाँ खोलिँदैछन्, तर अब यहाँको जस्तो क्वालिटी चाहिँ हामी उहाँ पाउँदैनौँ, होइन? त्यही कारण म पनि स्वयं यहीँ नै आएर गर्छु। त्यसैले नै उहाँ पनि छन् त, तर अब भने जस्तो हाम्रो उहाँ साजबाजहरू हामी पाउँदैनौँ बजाउनेहरू। उहाँ अब जस्तो मर्चुङहरू भयो, तपाईँको सारङ्गीहरू भयो, त्यस्तो प्लेयरहरू हाम्रो छैन उहाँ। त्यसले गर्दा हामी काठमाडौँमै आउनुपर्छ क्या त्यसो कतिवटाको लागि।
जस्तै अहिले भनौँ न, जस्तै अहिले एल्बमको कामले नै आउनु भएको छ, कतिवटा गीत रेकर्ड भएको छ, को को हुनुहुन्छ? तपाईँको सोलो सङ्गीत हो कि वा गीत शब्दहरू कसको कसको चयन भएको छ तपाईँहरूको अहिलेको यो पछिल्लो एल्बममा?
यो अहिलेको मैले नयाँ निकालेको एल्बममा चाहिँ स्वर्गीय प्रेम कुमार आले, उहाँको नाममा एउटा, उहाँको सम्झनामा उहाँकै श्रीमती चन्दा आले र उहाँको छोरा भास्कर आलेले बुवाको नाममा एउटा स्मृति निकाल्नु भएको। र यो नौवटा गीतमा चाहिँ नौवटा कम्पोज चाहिँ डल्लै मेरै थियो, मेरै हो। शब्द चाहिँ उहाँ प्रेम कुमार आलेको। र यसमा गाउनेहरूमा चाहिँ अब सिङ्गरहरूमा चाहिँ अब उदय सोताङजी हुनुहुन्छ, मलिना सोताङ हुनुहुन्छ, विश्व नेपाली हुनुहुन्छ, बार्निका हुनुहुन्छ, बार्निका प्रधान, रजनी रिदम राई हुनुहुन्छ, अनि मनोज भाइ पनि हुनुहुन्छ, अनि जुनु बहिनी जुनु पनि हुनुहुन्छ है। यस्तै जम्मा छ सात जना, नौ जना जस्तो छन् होला।
जस्तै अघि हामीले सुरुवातमै बानिका प्रधान के होनहार गायिका, होइन?
हजुर।
उहाँको जुन आवाजमा सजेको, तपाईँको सङ्गीतमा रहेको गीत चाहिँ अघि सुन्यौँ।
सबैभन्दा अघि मैले फर्स्टमा गाएको चाहिँ रजनीले।
ओके, रजनीजीले गाउनुभएको, ओके, बानिकाको होइन। जस्तै मैले अहिले यो कुरा किन गरेँ, जस्तै होनहार कलाकारहरू लिनुभएको छ, एकदम राम्रो राम्रो प्रतिभाहरू भएको छ। तर पनि हुन्छ नि, कहिले कहिले कम्पोज गर्दाखेरि यो चाहिँ मेरो लागि हो, यो मैले साँच्ची नै यो मलाई मनपर्छ भन्ने, किनकि हुन त सबै अब हातको औँला बराबर भने जस्तो गीत सङ्गीत अब छोराछोरी जतिकै बराबर हुन्छ, तर पनि आफूलाई मन परेको कुनै, मैले अहिले तपाईँलाई फरमाइस गरेँ भने कुनै एउटा हामी गीत सुन्न सक्छौँ? एकदम मन परेको, यो चाहिँ साँच्ची नै मलाई चाहिँ बढी मनपर्छ। हुन त सबै नौवटा भित्रमा होइन, तपाईँले चाहिँ मलाई चाहिँ यो मनपर्छ भन्ने चाहिँ कुनै त्यस्तो हुन्छ नि, तपाईँलाई पनि जिकिर होला होइन, गाउनु मन लागेको होला होइन?
नौवटा भित्रै, मलाई यो नौवटा भित्र चाहिँ खुब मनले खाएको गीत चाहिँ एउटा उदय सोताङ र मलिना उहाँले गर्नुभएको है, फोक फोक टाइपको ट्युनिङमा छ, अलिकति तपाईँलाई सुनाइदिन्छु।
हजुर, फोक बक्स बेसमा छ। हजुर, शब्द कसको छ यसमा?
उहीँ प्रेम कुमार आलेको, यो नौवटै प्रेम कुमार आलेको,
प्रेमजीकै छ। ओके, हजुर, हस्।
यो फोक टाइपमा छ। तिमी बिना निको हुन्न, दुखिरहन्छ घाउ, ओठभरि मुस्कान बोकी प्रिय तिमी आऊ, हामीसँगै बाँचिरहने कसम तिमी खाऊ, पञ्चे बाजा बजाई बजाई सिन्दुर छर्न आऊ। किन उराट लाग्न थाल्यो आफ्नो छाया पनि, किन निरस लाग्न थाल्यो आफ्नै माया पनि, किन उराट लाग्न थाल्यो आफ्नो छाया पनि, किन निरस लाग्न थाल्यो आफ्नो माया पनि, अघि बढ्ने रहर छैन, थरथराउँछ पाउ, कता जाने लक्ष्य छैन, पाइला बनी आऊ, तिमी बिना निको हुन दुखिरहन्छ घाउ, ओठभरि मुस्कान बोकी प्रिय तिमी आऊ।
साह्रै नै मिठो कम्पोज रहेको छ होइन। कहिले कहिले चाहिँ आफ्नै हुन त कम्पोज गरिराख्नुहुन्छ होइन, आनन्द चाहिँ हुन्छ नि केमा बढी रमाउनुहुन्छ? जस्तै तपाईँ कस्तो कस्तो खालको सङ्गीत सुन्नुहुन्छ भन्ने पनि हुन्छ होइन, त्यही अनुसार त्यो कम्पोजमा पनि आएको हुन्छ। बढी कसबाट चाहिँ प्रभावित हुनुहुन्छ तपाईँको सङ्गीतहरू, तपाईँलाई बढी मनपर्ने कम्पोजरहरू को को हुनुहुन्छ? हामीले गायक, तपाईँ गायक भयो, तपाईँलाई कुन कुन गायक मनपर्छ भने तपाईँ एज ए कम्पोजर हिसाबले वा अरेन्जर हिसाबले चाहिँ को को मनपर्छ तपाईँलाई?
मलाई चाहिँ अब यताबाट भनौँ भने कम्पोजरमा अब यो फोक टाइपमा चाहिँ अलिक मेरो मित्र शिलाबहादुर मोक्तानको पनि मलाई कतिवटा गीतहरू साह्रै मनपर्छ है उहाँको। अनि त्यस्तै अब उदय सोताङ भाइको नि उहाँको पनि धेरै कतिवटा राम्रा छन् है। हाम्रो सुरत प्रधानजीको पनि उहाँको पनि कतिवटा धेरै राम्रो सङ्गीतहरू छन् अनि कम्पोजहरू छन्। अनि यता दार्जिलिङतिरबाट ल्याउँदाखेरि उतापट्टिबाट ल्याउँदा मधुकर लोहनी भयो, उहाँको पनि धेरै मिठो मिठो सङ्गीतहरू, चन्दन लम्जेलको त्यस्तै अब राम्रो राम्रो सङ्गीतहरू छ, उहाँबाट मैले धेरै पाइसकेको छु क्या, आनन्द पनि लाग्छ उहाँहरूको सुन्दाखेरि।
ओके, जस्तै अहिले जुन खालको एल्बम निस्क्यो, अहिले पछिल्लोमा एल्बम निकाल्ने एकदम कम छन् होइन, लगानीको हिसाबले कतिको सेफ छु जस्तो लाग्नुहुन्छ? किनकि इन्भेस्ट जब तपाईँको 5-6 लाख, अहिले त एउटा झन् त्यसको माथि 9वटा गीत निकाल्दाखेरि यदि नै हेर्ने हो भने चाहिँ मिनिममै 70 देखि 80 हजार लाग्छ एउटा गीत कम्प्लिट गर्दाखेरि, प्याकेजमै हिसाबले गर्दाखेरि पनि होइन। भनेपछि लगभग 7-8 लाख चाहिँ खर्च नै भएको छ होइन।
खर्च नै हुन्छ
सिडीको व्यापार नहुँदाखेरि अहिले सिडीको जमानालाई किन प्रायोरिटी राख्नुभएको भनौँ न, हुन त कुनै एउटा गुड कजको लागि नै गरिराख्नु भएको छ होइन, तर पनि इन्भेस्ट गरेपछि लगानी गरेपछि चाहिँ उठ्नुपर्छ भन्ने त्यस्तो मान्यताहरू बिल्डअप छ कि छैन तपाईँहरूमा?
यो हामीले अहिले निकालेको क्यासेटमा चाहिँ त्यो खालको सोचाइले चाहिँ हामीले गरेको होइन। हामीले उहाँ प्रेम कुमार आलेको एउटा स्मृतिमा मात्र गरेको, यो बिजनेस फिल्डमा चाहिँ हामीले त्यस्तो सोचेको पनि होइन।
बिजनेस पर्पजमा चाहिँ लिनु भएको छैन।
उहाँको छोरा भास्कर आलेले भन्नुहुन्छ भए पनि ठिकै छ, नभए पनि ठिकै छ, मेरो बुवाको एउटा यसो नाम माने लिरिक्समा उहाँको एउटा नाम हुन्छ। उहाँको एउटा धोका पनि थियो क्या, उहाँ बित्नुभन्दा अगाडि म एउटा एल्बम निकाल्छु, भतिज लु है हामी एउटा काम गर्नुपर्छ, एल्बम निकाल्नुपर्छ भनेर मलाई भनिरहनुहुन्थ्यो। अनि भन्दा भन्दै बिचरा उहाँ यो मे महिनामा 2000 तपाईँको 16 कि 15 यस्तै, मैले साल बिर्सेँ त्यो है। त्यति बेला मे महिनामा म गएको थिएँ उहाँको घरमा। जाँदाखेरि दुईवटा गीत, यो बार्निकाले यो एल्बममा गाएको गीत र मनोज भाइले गाएको गीत एकै दिनमा यो उहाँले लिरिक्स मलाई दिनुभएको थियो। अनि मे महिनामा त्यस्तो घटना भयो त्यही सालमा। अनि लु है, अब हामी जनवरीतिर चाहिँ आउँदो सालको जनवरीमा काठमाडौँ जानुपर्छ, रेकर्ड गरौँ, मेरो एल्बम निकाल्छु भतिज, जानुपर्छ भन्दा नभन्दै ठिक्क डिसेम्बरमा उहाँ बित्नुभयो।
ओके, भनेपछि
उहाँको एउटा धोका भयो, भयङ्कर ठुलो धोका थियो। त्यो कुरो चाहिँ उहाँको परिवारहरूलाई थाहा थियो र एक दिन मलाई बोलाएर लु यस्तो यस्तो कुरो थियो, के गरौँ दाइ भन्दाखेरि लु अब गरौँ त, बाबाको एउटा इच्छा थियो निकालौँ भनेर त्यो सिलसिलामा आएर नि त हामीले यहाँ सङ्गम स्टुडियोमा आएर चाहिँ अनि त्यो नौवटा गीत उहाँको हामीले निकाल्यौँ।
कतिको सेटिस्फाई एज अ कम्पोजर तपाईँ कतिको खुसी हुनुहुन्छ? जस्तै अब विश्व नेपाली भनौँ, उदय सोल्तान, मलिना सोल्तान भयो, बानिका प्रधान, होइन, विभिन्न राम्रो राम्रो कलाकार लिएर काम गरेको छ। तपाईँको कम्पोजलाई उहाँहरूले कतिको न्याय गरे जस्तो लाग्छ? कहिले कहिले चाहिँ हुन्छ नि, आज हामी कम्पोजर कम्पोज गरिराख्दाखेरि पनि यसमा यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो भन्ने खालको तपाईँलाई कुनै त्यस्तो रिग्रेट वा भनौँ न कम्पोजिसन अनुसार गायक गायिकालाई नगाइदिएको हुनसक्छ, वा कहिले कहिले त आफै पनि गाइदिने टाइपको हुन्छ, म बुझेँ भनेर त्यसरी पनि गर्ने। तपाईँले आफ्नो कम्पोजमा चाहिँ जो कलाकार चलाउनु भएको छ नि, उहाँहरूको कामसँग कतिको सन्तुष्टि हुनुहुन्छ?
मैले भन्नुपर्दा चाहिँ यो मेरो नौवटा गीतमा जतिले पनि गाए, जस्तो विश्व नेपाली भाइ भयो, यो बार्निका, उदय भाइहरू, मैले सोचेको भन्दा राम्रो गायकी पाराले गाइदियो यिनीहरूले। म एकदमै सेटिस्फाई। यसमा मेरो भन्ने कुनै जग्गै छैन। यो गायकीपनमा चाहिँ एकदमै मिठो राम्रोसँगले मेहनत गरेर गाइदिनु भएको छ उहाँहरूले।
हामीले अझ अहिले पछिल्लो समयमा चाहिँ कस्तो पनि देख्छौँ भने कलाकारले चाहिँ एल्बम निकाल्ने, तर बिक्री वितरणमा बढी ध्यान दिने, प्रमोसनमा अलिकति कम गर्ने, मिडियामा अलिकति चर्चा नगर्ने। तपाईँहरूले कुनै मिडिया प्लानिङ राख्नु भएको छ प्रमोसन गर्ने, कुनै कुनै संस्थामा अथवा कुनै व्यक्तिहरूबाट चाहिँ भनौँ यसको प्रमोसन गर्ने भन्ने त्यस्तो प्लान राख्नु भएको छ कि छैन? किनकि राम्रो सृजना श्रोताले सुन्न पाउनुपर्छ, होइन? यदि त्यो श्रोता माझ गएन भने एउटा चाहिँ कानको हत्या भए जस्तो हुन्छ। एउटा राम्रो सङ्गीत सुन्नु पनि त पाउनु पऱ्यो नि त भनौँ न दर्शक श्रोताले। कसरी प्लानिङ राख्नु भएको छ प्रमोसनमा
हामीले यो प्रमोसन गर्ने त प्लानिङ चाहिँ राखेकै छौँ कि। अहिले अब मेन चाहिँ अब यो शब्दकारको जुन मैले छोरो भनेँ नि, अब उहाँ सायद अर्को महिना आउनुहुन्छ होला।
हजुर,
आएपछि चाहिँ अब उहाँकै उसबाट नै गर्ने एउटा।
भनेपछि तपाईँहरूले प्लानिङ चाहिँ राख्नु भएको छ।
प्लानिङ चाहिँ छ।
कुनै एउटा रमाइलो हुन्छ नि, अब धेरै पुरानो स्रष्टा हुनुहुन्छ, होइन, त्यति बेलाको एउटा कुनै रमाइलो हुन्छ नि, हामीले यदि सम्झिनु पर्ने छ, यादगार हुन्छ नि, गायक गायिका चाहिँ ज्यूसँग पनि हुनसक्ला वा साथीभाइमाझ पनि कुनै त्यस्तो रमाइलो ठट्टा अहिले गर्दाखेरि अहिले चाहिँ झसङ्ग सुन्दाखेरि एकदम रमाइलो त्यस्तो कुनै इन्सिडेन्ट छ? हामी जाँदा जाँदै एउटा त्यो एउटा मेमोरीलाई पनि क्याच गरौँ न, त्यस्तो कुनै छ?
कस्तो थियो मैले
भन्नाले जस्तै भनौँ न, कुनै सङ्गीत गरिराख्दाखेरि, रेकर्डिङ गर्दाखेरिको क्रम हुन्छ वा साथीभाइमा मजाक गर्दाखेरि कुनै रमाइलो हाँस खेलठट्टा टाइपको कुनै त्यस्तो मेमोरिजहरू छ कि छैन तपाईँलाई, त्यस्तो केही छ?
त्यस्तो त अहिले त्यस्तो त खै अब कति भयो भएन त्यो त
जस्तै तपाईँको जुन समकालीन साथीहरू हुनुहुन्छ नि, तपाईँ यहाँ आउनु भएको छ, उहाँलाई थाहा छ कि थाहा छैन, I don't know, होइन, उहाँलाई भेट्नु भएको छ कि छैन?
उहाँलाई भन्नाले?
जो शिलबहादुर मोक्तान सर भन्नु होला, होइन, उहाँहरू विभिन्न कुन्ती म्यामहरू भन्नुभयो, उहाँ एउटा मिरा राणाज्यूहरू।
भेट्नुभयो। हिजो आएर यहाँ सङ्गममा आएर भेटघाट भयो उहाँसँग मेरो।
ए।
अरू त अब
कतिको यादहरू ताजा रह्यो त्यो दिन, त्यो दिनहरू?
उहाँ हामीसँगै एउटै गुरुकोमा सिकेको, शिलाबहादुर, कुन्ती, हामी सबै, होइन, त्यसले गर्दा अब यादगार त बेला बेलामा आइरहन्छ हामीलाई।
तपाईँको छोरी पनि गायिका, होइन, छोरा पनि सङ्गीतमै हुनुहुन्छ, होइन, उहाँहरू चाहिँ अब कि ब्याकमै बसेर बस्नु भएको छ कि कुनै कामहरू तयार, किन तपाईँको एउटा ब्याकग्राउन्डै एउटा म्युजिकल ब्याकग्राउन्ड बनिसकेको छ।
हजुर, छोरीले भोकल गर्थे, अब धेरै गाए पनि उसले। सानोमा एकताल आएर यहाँ म्युजिक नेपालमा पनि बालगीतमा गाएको हो, धेरै सानोमा। तर अब त्यति नै बेला उसलाई त्यस्तै बिमारी भएर यहाँ जन्डिस भयो क्या, नानीलाई यहाँ ल्याएपछि जन्डिस भएर मैले फर्काएर लगेँ अहिले काठमाडौँबाट, त्यहाँदेखि अहिलेसम्म आएको छैन, तर बेला बेलामा आउँछन् उनी। अब त्यही हो, उहाँ हामी त्यस्तो स्कोप पाउँदैनौँ, त्यो आफैभित्रै नै गरेर सीमित राख्छौँ। यहाँको जस्तो कुनै पाउँदैन, त्यो पछौटे नै भएर बस्नुपर्छ क्या हामी उहाँ चाहिँ।
भनेपछि जे होस् त्यो राम्रै कलाकार उत्पन्न भए पनि त्यो माहौल चाहिँ अलिक कम छ भन्ने, त्यो पब्लिसिटीको कुराहरूमा आउँदाखेरि।
कम छ हाम्रो पब्लिसिटी चाहिँ कम छ।
एकदम खुसी लाग्यो किशोरजी, तपाईँसँग कुरा गर्ने मौका पाएँ। धेरै अझै कुरा गर्न चाहिँ मन लागेको थियो, होइन।
तर हामी समयको नेटो पनि काटिसकेको छौँ। अन्त्यमा तपाईँलाई चिन्ने हुने, तपाईँलाई माया गर्ने, तपाईँका गीत सङ्गीतलाई मन पराउने विश्वभरि रहेका नेपालीहरू, हैन, आफ्नो ठाउँको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा अब खै उहाँहरूलाई के भन्नु, अब तपाईँहरूको च्यानलको नाम के भन्नुभयो?
हाम्रो MJ entertainment.
उहाँ यो NGM MG entertainment.
MJ entertainment. हजुर।
च्यानललाई मेरो धेरै धेरै धन्यवाद एकदम मनभित्रबाट दिन चाहन्छु। उहाँले मलाई यति इन्टरभ्यू लिइदिनु भयो। अनि सबै कलाकारहरूलाई मेरो सबैलाई, म यहाँ आएँ है, तपाईँहरू कतिजनासँग भेटघाट भयो, कतिजना भएन पनि, सबै यहाँको कलाकारहरूलाई मेरो एकदम हार्दिकबाट उहाँलाई एकदम मनन गर्न चाहन्छु म है। त्यति भन्दै
बिदा हुन चाहन्छु।
अरू के भन्नु?
Okay, thank you so much Kishorji, होइन, रेकर्डिङको क्रममा काठमाडौँ आउनु भएको छ। पक्कै पनि तपाईँका जुन कृतिहरू, जुन कम्पोजहरू छ, नेपाली श्रोताले मन पराइदिनुहुन्छ र पक्कै पनि जागिर सकेपछि अब केही समय चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमै लाग्नुहुन्छ भन्ने हामी आश गर्छौँ।
हुन्छ।
र भविष्यमा हुन त म पनि गायक हुँ, थोरै अलि म पनि गुनगुनाउँछु, हजुरको यत्रो मिठो कम्पोजमा मैले पनि एउटा गाउने मौका पाऊँ है। Thank you so much, thank you so much.
हुन्छ।
हस्, नमस्ते।